बल्याङ बजार आइसकेको छ। के हो यार यहाँ अगाडि यार, धन्न धन्न ढुङ्गाले यार। तराईको मान्छेहरूलाई यहाँ आउँदाखेरि धेरै धेरै दुःख लाग्यो। हात देखाउनु न, ओ रातै भयो ल। नमस्कार दर्शकबिनहरू, अर्को भिडियोमा तपाईँलाई फेरि नै स्वागत छ। हामी चाहिँ अहिले होगीदेखि हिँड्न लागिसकेको अवस्था छ। भर्खर बाइक साइक स्टार्ट गरेर हामी बल्ल हिँड्न लागिसकेको अवस्था छ। यता चाहिँ गाडी फर्काइसक्यो। रातभरि पानी पऱ्यो, त्यही भएर चाहिँ नि बाटो वाइल्ड चिप्लो छ। हिजै देख्न सक्नुहुन्छ कस्तो चिप्लो छ भनेर। सो यहाँबाट जाऊँ, अब कहाँ कहाँ लोट्ने हो कहाँ कहाँ लड्ने हो केही थाहा छैन होइन। त्यही माथि मेरो अब उस पनि छैन के, मेरो टायरको गोटी पनि छैन, चिप्लेला जस्तो लागिरहेको मलाई। अलिकति राम्रै हिँड्नुपर्छ, बाटो फेरि राम्रै छैन कि। यस्तो एउटा मात्रै छिर्ने बाटो छ, तलतिर गइयो भने त भ्याइयो खलास। आमामा, क्यामेरा त देखिन्न चिप्लो, त्यही पनि ए चलाउँदाखेरि त वाइल्ड लाइन के बहुतै गाह्रो हुन्छ यार। यस्तो गोग्रेटो भएको भए त केही नै हुन्थेन। यस्तो चिप्लो छ कि फस्छ के, ए यहाँ यहीँ फसिसक्यो। उफ, यस्तो चिप्लो छ, अब यस्तो गिट्टी सिट्टी भयो भने त केही नै हुन्न। यस्तो प्यालो माटोमा झन् चिप्लिने चान्स बढी हुन्छ। हाम्रो त्यही माथि गोटी छैन टायरको। मौसम देख्न सक्नुहुन्छ पुरा कुहिरो लागेको छ पहाडतिर सर। गण्डकी पनि बढेछ क्या हो। हिजो पारीको त्यो डाँडा कस्तो देखियो त आज यार कुहिरो लाएर। ओहो कस्तो देखेको गण्डकी होइन, सुल्ल साँप जस्तो। हो चिप्लो छ यार बाटो यार। हो यहाँबाट राम्रै झरिन्छ भन्ने आशा छ, त्यही पनि झर्न त झरिन्छ पक्कै पनि, तर अलिकति टाइम लाग्छ। बिस्तारै नजर हटी दुर्घटना घटी। ल स्टार्टै भएन यार, स्टार्टै भएन कि। हिजो अटो फसेको यहीँ नै हो। अटो फसेको यहीँ नै हो। आज यही हो क्या सबभन्दा मेन प्रब्लमै यही हो नै छ। पानी जे होस् नआए हुन्थ्यो यार। तलतिर तराईतिर त एकदमै परिरहेको भन्ने छ, यतातिर चाहिँ हिजो अलि आयो होला, राति ठुलै पानी आयो होला, नत्र त खासै आएको छैन। खासै त के भन्ने हो, ठिकै हो। यत्तिको पानीले, ठुलो पानीले भन्दा नि सानो पानीले अलिकति गर्नु गर्छ के। गण्डकी हेर्नु न यस्तो सल्ल बगिरहेको छ आमामामा खेत। यता त डाँडा हो। आमामा यो ठाउँ हेर्नु न ठाउँ यस्तो दामी। त्यही पारी गण्डकी रहेछ। अब हामी जाने भनेको यताबाट। सो देख्न सक्नुहुन्छ मौसम चाहिँ यस्तो दामी नै खुलेछ। माथिबाट अलिकति आउँदाखेरि बोल्नै नसकिने कि यार, त्यो बाटो ध्यान दिनुपर्ने, बोल्दाखेरि फेरि ध्यानै कता जान्छ जान्छ। त्यही भएर चाहिँ नि माथि चाहिँ अलि बोल्न भएन, चिसो ल्याएर पनि होला कस्तो नाकसोरे नाकसोरे आइरहेको छ मेरो स्वर। अलिकति त्यो नाक पनि समात्ला जस्तो भइसकेको छ त्यो चिसोले गर्दाखेरि के। हिजो पनि चिसो भयो, त्यो कारण चाहिँ नि अब पानी आएको, त्यही माथि अब यो बाइकमा हिँडिरहने, त्यही भएर अलिकति चिसो लाग्दा जस्तो छ। गएर तातो पानी सातो पानी खानुपर्छ, आफ्नो जे भए पनि आफ्नो हेल्थको लागि चाहिँ केयर गर्नुपर्छ जसरी पनि। है ल बाबु है त भिडियोमा आइरहेको छ है ल।
सो अहिले चाहिँ हामी यहाँबाट लागिसकेको मामा घरबाट। अब हामी अनि आज चाहिँ हाम्रो राइड अघि नै भनिसकेँ कहाँ हो भनेर। सो हामी मेन रोड निस्किसक्यौँ है त। आमामा पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। ठाउँमा जाँदा जाँदै पानी आयो भने चाहिँ भ्लग गराउन सकिनँ होला पक्कै पनि, त्यसको लागि म माफी चाहन्छु। अब पानी आउने नै भनेपछि अब वाटरप्रुफ गोप्रो होइन, त्यही भएर अलिकति गाह्रो नै हुन्छ। फोन हो, फोन बिग्रियो भने फेरि तनाव हुन्छ नि। त्यो चाहिँ दिइरहेको छु म बेला बेलामा बसेर। यहीँबाट माथि लाग्ने रहेछ। त कराएको ब्रेक थर्ड लास्ट नै छ यार बाटो त, यो बाटो त यार चिफ्लोले गर्दाखेरि लास्ट नै लस्किँदो रहेछ कि। उता माथि झन्डै लोटेन यार, भिडियो बनाउनु पाएन। उफ ठोकियो यार यहाँ अगाडि यार, धन्न धन्न ढुङ्गाले यार। ओ फक, हुगी घाट पुल आइसकेको छौँ हामी। साइडमा गण्डकी देख्न सक्नुहुन्छ, बब्बालै छ। अहिलेसम्म गण्डकी गएको कि नै अन्सु? होइन, फर्स्ट टाइम हो। हो, के गर्नु बस्ने हो यहाँ? बस बस। औ जक्सन सानकोट बाटो अलि साँघुरो रहेछ, अलि कच्चा पनि रहेछ, तर बस रुट चाहिँ हिँड्दो रहेछ यार यो बाटो त यार। हुन त यो बाटो पनि बन्छ होला, साइडमा गिटी थुप्रा छ, पिच पनि बनाउने छ भनेर बसेको होला यो बाटो पनि पक्कै पनि। यस्तो बाटो लिएर आएन यार सबले यार। ए बाबा बाबा बाबा, चाहिँ भर्खरै उकालो कटेर मेन रोड आइसकेको छौँ। उताबाट यताबाट अपोजिट गयो भने चाहिँ चापकोटतिर जान सकिन्छ भने यताबाट हामी माथि हाइवे पनि भन्ने कुरा छ। हामी चाहिँ आएको पारीदेखि हो, हाम्रो सरहरू यता आउनुहुन्छ। सो देख्न सक्नुहुन्छ यहाँको नजारा। अब यहाँबाट जाने भन्ने प्लान छ, के कस्तो के हुन्छ थाहा छैन होइन। अब भिडियो चाहिँ अलिकति पानीको अवस्थाले अलिकति गराउन पाइएको छैन, जे जसो भए पनि हेरिदिनु होला। अलिक भिडियो राम्रो नै भइसकेको छैन, के कस्तो भएछ थाहै छैन कि बाटोमा हिँडेपछि भिडियोको वास्तै हुन्न, भिडियो बनायो मात्रै हाले हुन्छ। सो देख्न सक्नुहुन्छ ड्राइभर अगाडि गइसकेको छ। अब चाहिँ हामी जानुपर्छ है त। हिँडेको होइन, ओ पारी हेर न कस्तो कुहिरो त्यहाँ बम विस्फोट भएर उडे जस्तो। यता हेर यता, ओ मा कहाँ हो साला, पछाडि हेर्न बिर्स्यो धन्नै गइएन यार। अब यहाँबाट चाहिँ हामी सिधै गलेङ निस्किन्छौँ। गलेङ हुँदै अनि हामी चाहिँ वालिङको बाटो जानेछौँ। आउँदाखेरि चाहिँ मिरमिरको बाटो आउनेछौँ। ओ पारीको के छ त्यो, पानी ल्याएको रहेछ के हो, पानी ल्याएको कि के हो, पुल जस्तो छ त यार, अनौठो देखियो त यार, नेपालमा नि यस्तो छ अरे। सो बाटो चाहिँ एकदमै उकालो छ कि, पिच मात्रै हो, यस्तो उकालो छ नि बाटो, सिधैको ठाडै। यहाँ त यस्तो खाल्टा खाल्टा, अलिकति केयरफुल भएर चलाउनु पर्छ। गलेङ बजार आइसकेको छ, जाम नभए वालिङै हुन्छ, हाले हुन्छ। सो देख्न सक्नुहुन्छ तलबाट गई सेतीबेनीतिर जाने गाडीहरू छ भने यताबाट वालिङ पुग्न सकिन्छ। वालिङबाट चाहिँ हामी पोखरातिर नगइकन भकुण्डे चोकबाट तलतिर झर्नुपर्ने हुन्छ। सो हामी चाहिँ अहिले चिउरीको पुलमा छौँ, देख्न सक्नुहुन्छ। बिचमा आएर केटाहरू यहाँ फोटो खिच्दैछन्। मौसम चाहिँ ठ्याक्क खुलेको भएर एकदमै राम्रो देखिएको छ। अब एकछिन यहाँ भुलेर नि फेरि हाम्रो यात्रा सुरु हुन्छ। अघि चाहिँ भिडियो गरेन त, अब सिधै वालिङ गर्छ, भेटौँला है त तपाईँहरूलाई।
ल आयो रोके। ल।
हामी चाहिँ उता भ्लग गरेनौँ किन भन्दाखेरि उता त्यस्तै नै भइरहेको थियो। अब यहाँबाट चाहिँ कन्टिन्यू भ्लग हुन्छ। सो हामी चाहिँ यहाँ आएर यसो नास्ता पानी गरेर अब यहाँबाट हिँड्ने बेला भइसकेको छ। हाफ हेर्दै गर्नु होला के कस्तो छ हुन्छ। पिङ्क सिटी वालिङलाई पनि बाई बाई गरेर हिँडिसकेको अवस्था छ। अब चाहिँ यहाँ सर जानुपर्छ। पानी परेर अलिकति डिस्टर्ब होला जस्तो छ, उता नपरे हुन्थ्यो त्यही हो। अघिसम्म अहिलेसम्म त ठिकै भइरहेको थियो, अब पानी नपरे हुन्छ। कस्तो भइरहेको त राइड? अहिले बाइकमा नआएको भए यस्तै छतमा बसेर सरर जान हुन्थ्यो, आउनेको छुट्टै छ क्या मजा यार। सो हामी चाहिँ अहिले डुम्री भन्ज्याङ साइडमा आइसकेको छौँ। अब यो उकालो चढ्दैछौँ, डुम्री भन्ज्याङ आइसकेको छौँ। ओ पारी पैँकोट ठ्याक्कै पारी चाहिँ हाम्रो गाउँ हो। यहाँबाट चाहिँ देखिसकेको छ। आहा, त्यहीँ जाउँदा नि कस्तो मन आनन्द हुने यार, यत्रो बेर घुमेर यार। हामी चाहिँ पुग्ने भनेको यो पारीको डाँडा, यसलाई पैँकोट भन्छ, त्यसैको पारीको ठ्याक्कै चाहिँ हाम्रो गाउँ हो। अब यहाँबाट छ अझै यहाँ यतापट्टि हिमाल देखिन्छ, तर हिमाल अहिले देख्न सकिन्न। ठ्याक्कै हामी डुम्री भन्ज्याङ आएर बसेको छौँ, केटाहरू आउँदैछ। यता चाहिँ पानी परेको छ अलिकति यार, भ्लग बनाउन पनि अलिकति गाह्रो हुन्छ क्या जस्तो लाग्यो। अहिले चाहिँ म क्यामेरा अफ गरेँ सिधै अब मर्दी खोला आएपछि भेटौँला है त।
बाटोमा भिडियो बनाउन पाइनँ, स्पेस फुल छ अनि अलिकति गाह्रो पनि भइरहेको छ गर्नलाई, भिडियो गर्नलाई। अनि चार्ज पनि छैन कम, त्यही भएर झ्याउ भइरहेको छ। केटाहरूले त भिडियो बनाइरहेको छ, साधनहरू यता छ। सो देख्न सक्नुहुन्छ माथितिर। टक्क भोलि हो त पारीको डाँडामा जाने भन्ने कुरो छ, के हुन्छ खै। हामी उहाँ तलबाट आएको, सिधै अब गाउँ बस्ने बेलामा भिडियो बनाउँला है त। ल फाइनली हाम्रो घर आइयो, दुःख साथ। तराईको मान्छेहरूलाई यहाँ आउँदाखेरि धेरै धेरै दुःख लाग्यो। हात देखाउनु न, ओ रातै भयो। ल घर चाहिँ यही हो।